जम्मै त्यो तेल छर्के, तेल ट्याङ्कीको फुटेर आगो लाग्यो छुसुक्कै पुरै।
ए,
तपाईँहरूले देख्दा केही देख्नु भएको छ आइपुग्दाखेरि?
हजुर,
आइपुग्दाखेरि आगो लागिरहेको थियो कि अलि ढिलो आइपुग्नु भयो कि?
होइन, हामी आउँदा त आगो लागिरहेको थियो होइन, हामी आउँदा आगो लागिरहेको थियो,
आगो लागिरहेको थियो। ए,
हामी आएर आगो निभाएको, मान्छे जीवित थिएन, सबै मरिसकेको थियो।
तर मान्छे जीवित थिएन होइन?
5जनाको शव निकालियो होइन यहाँबाट?
पाँचजना निकाल्यो सर।
क्षतविक्षत थियो होइन आन्द्रा भुँडी यता डढेको?
एकजनाको टाउको विहीन देख्यो सर, चारजना चाहिँ, एकजनाको टाउको त्यहाँ हामी खोताले भेटेन, ऊ त्यहाँ लास्ट इन्जन भएको ठाउँमा इन्जनले चेप्या थियो, अनि खुट्टा पनि आधी जलेको एउटा खुट्टा थियो, अनि टाउको भेटेन, टाउको हामी खोताले टाउको भेटेन,
ए ए ए, अधिकांश जलेको थियो है।
साँझ उयो घटना भएको के अरे आउँदाखेरि हाम्रो त्यो के अरे यहाँ छेद बेद थियो,
आवाजै सुनियो नि त्यहाँ त, आवाजै सुनियो नि त्यहाँ त।
आवाज नै सुनियो, आवाज नै सुनेर हामी 10 मिनटमा आएको, हामी 10 मिनट नै लागेन।
त्यहाँबाट आउन 10 मिनटमा आइपुगिहाल्छ।
आगो पुरै जङ्गलभरि नै लागेको थियो भन्ने सुनियो।
त्यतिखेर त जङ्गलै लागिरहेको थियो, हामीले निमाएको,
पुरै पुरै डर लाग्यो जस्तो, पुरै एकदम
पुरै डढेलो लगाएर हामीले नै निमाएको, हामीले भनेर निमाएको। पुलिस सशस्त्र आर्मीले गरेर मिलाएर गरेको, आर्मी पछि आएको, आर्मी र सशस्त्र पछि।
यो सबै शव यहीँ घटनास्थलबाटै 5जनाको बरामद भयो कि शव चाहिँ अन्त पनि खोज्नु पर्यो?
यहीँ घटनास्थलमै हो सबै,
घटनास्थलमा भयो,
सबै क्षतविक्षत थियो शव।
सबै सब छेदबिद थियो। साँझ उयो घटना भएको के अरे आउँदाखेरि हाम्रो त्यो के अरे यहाँ छेद बेद थियो,
आवाजै सुनियो नि त्यहाँ त, आवाजै सुनियो नि त्यहाँ त।
आवाज नै सुनियो, आवाज नै सुनेर हामी 10 मिनटमा आएको, हामी 10 मिनट नै लागेन।
त्यहाँबाट आउन 10 मिनटमा आइपुगिहाल्छ।
आगो पुरै जङ्गलभरि नै लागेको थियो भन्ने सुनियो।
त्यतिखेर त जङ्गलै लागिरहेको थियो, हामीले निमाएको,
पुरै पुरै डर लाग्यो जस्तो, पुरै एकदम
पुरै डढेलो लगाएर हामीले नै निमाएको, हामीले भनेर निमाएको। पुलिस सशस्त्र आर्मीले गरेर मिलाएर गरेको, आर्मी पछि आएको, आर्मी र सशस्त्र पछि।
यो सबै शव यहीँ घटनास्थलबाटै 5जनाको बरामद भयो कि शव चाहिँ अन्त पनि खोज्नु पर्यो?
यहीँ घटनास्थलमै हो सबै,
घटनास्थलमा भयो।
सबै क्षतविक्षत थियो शव।
सबै सब छेदबिद थियो।
जम्मै त्यो तेल छर्के, तेल ट्याङ्कीको फुटेर आगो लाग्यो छुसुक्कै पुरै।
ए,
तपाईँहरूले देख्दा केही देख्नु भएको छ आइपुग्दाखेरि?
हजुर,
आइपुग्दाखेरि आगो लागिरहेको थियो कि अलि ढिलो आइपुग्नु भयो कि?
होइन, हामी आउँदा त आगो लागिरहेको थियो होइन, हामी आउँदा आगो लागिरहेको थियो,
आगो लागिरहेको थियो। ए,
हामी आएर आगो निभाएको, मान्छे जीवित थिएन, सबै मरिसकेको थियो।
तर मान्छे जीवित थिएन होइन?
5जनाको शव निकालियो होइन यहाँबाट?
पाँचजना निकाल्यो सर।
क्षतविक्षत थियो होइन आन्द्रा भुँडी यता डढेको?
एकजनाको टाउको विहीन देख्यो सर, चारजना चाहिँ, एकजनाको टाउको त्यहाँ हामी खोताले भेटेन, ऊ त्यहाँ लास्ट इन्जन भएको ठाउँमा इन्जनले चेप्या थियो, अनि खुट्टा पनि आधी जलेको एउटा खुट्टा थियो, अनि टाउको भेटेन, टाउको हामी खोताले टाउको भेटेन।
ए ए ए, अधिकांश जलेको थियो है।
म आफै आएको छु। हजुर, म आफै आएको छु। हजुर, के देख्छ र त्यहाँ चोइटो चोइटो छ? ए सरी,
ओके।
म आफै आएको छु। हजुर,
जम्मै त्यो तेल छर्के, तेल ट्याङ्कीको फुटेर आगो लाग्यो छुसुक्कै पुरै।
ए,
तपाईँहरूले देख्दा केही देख्नु भएको छ आइपुग्दाखेरि?
हजुर,
आइपुग्दाखेरि आगो लागिरहेको थियो कि अलि ढिलो आइपुग्नु भयो कि?
होइन, हामी आउँदा त आगो लागिरहेको थियो होइन, हामी आउँदा आगो लागिरहेको थियो,
आगो लागिरहेको थियो। ए,
हामी आएर आगो निभाएको, मान्छे जीवित थिएन, सबै मरिसकेको थियो।
तर मान्छे जीवित थिएन होइन?
पाँचजनाको शव निकालियो होइन यहाँबाट?
पाँचजना निकाल्यो सर।
क्षतविक्षत थियो होइन आन्द्रा भुँडी यता डढेको?
एकजनाको टाउको विहीन देख्यो सर।
ए।
चारजना चाहिँ, एकजनाको टाउको त्यहाँ हामी खोताले भेटेन, ऊ त्यहाँ लास्ट इन्जन भएको ठाउँमा इन्जनले चेप्या थियो।
ए। ए।
अनि खुट्टा पनि आधी जलेको, एउटा खुट्टा थियो, अनि टाउको भेटेन, टाउको हामी खोताले टाउको भेटेन।
अधिकांश जलेको थियो है। ऊ त्यो पर खिचौँ।
त्यति नदिनु होला, माथिबाट गाली गर्दाखेरि सर, माथिबाट गाली गर्दा
ए हो, उहाँहरूको पनि ड्युटी हो होइन, गाली गर्नुहुन्छ, उनीहरूको नेतृत्वले गाली गर्नुहुन्छ। अलिक परबाट हिँडिहालौँ, ऊ त्यो पर खिचौँ।
यहाँ बस्नु,
त्यति नदिनु होला, माथिबाट गाली गर्दाखेरि सर, माथिबाट गाली गर्दा
ए हो, उहाँहरूको पनि ड्युटी हो होइन, गाली गर्नुहुन्छ, उनीहरूको नेतृत्वले गाली गर्नुहुन्छ। अलिक परबाट हिँडिहालौँ।
यहाँ बस्नु।
म आफै आएको छु।
एम्बुलेन्स पनि आउनु नसक्ने बाटो। ऊ त्यो पर खिचौँ।
त्यति नदिनु होला, माथिबाट गाली गर्दाखेरि सर, माथिबाट गाली गर्दा
ए हो, उहाँहरूको पनि ड्युटी हो होइन, गाली गर्नुहुन्छ, उनीहरूको नेतृत्वले गाली गर्नुहुन्छ। अलिक परबाट हिँडिहालौँ।
यहाँ बस्नु। जम्मै त्यहाँ तेल छर्के, तेल ट्याङ्की फुटेर आगो लागेको छ सुक्खै पुरै।
ए,
तपाईँहरूले देख्दा केही देख्नु भएको छ आइपुग्दाखेरि?
हजुर
आइपुग्दाखेरि आगो लागिरहेको थियो कि अलि ढिलो आइपुग्नु भयो कि?
होइन, हामी आउँदा त आगो लागिरहेको थियो होइन, हामी आउँदा आगो लागिरहेको थियो,
आगो लागिरहेको थियो। ए,
हामी आएर आगो निभाएको, मान्छे जीवित थिएन, सबै मरिसकेको थियो।
तर मान्छे जीवित थिएन होइन?
पाँचजनाको शव निकालियो होइन यहाँबाट?
पाँचजना निकाल्यो सर।
क्षतविक्षत थियो होइन आन्द्रा भुँडी यता डढेको?
एकजनाको टाउको विहीन देख्यो सर।
ए।
चारजना चाहिँ, एकजनाको टाउको त्यहाँ हामी खोताले भेटेन, ऊ त्यहाँ लास्ट इन्जन भएको ठाउँमा इन्जनले चेप्या थियो।
ए। ए।
अनि खुट्टा पनि आधी जलेको, एउटा खुट्टा थियो, अनि टाउको भेटेन, टाउको हामी खोताले टाउको भेटेन।
अधिकांश जलेको थियो है। ऊ त्यो पर खिचौँ।
त्यति नदिनु होला, माथिबाट गाली गर्दाखेरि सर, माथिबाट गाली गर्दा।
ए हो, उहाँहरूको पनि ड्युटी हो होइन, गाली गर्नुहुन्छ, उनीहरूको नेतृत्वले गाली गर्नुहुन्छ। अलिक परबाट हिँडिहालौँ।
यहाँ बस्नु।
म आफै आएको छु। हजुर।
जम्मै त्यहाँ तेल छर्के, तेल ट्याङ्की फुटेर आगो लागेको छ सुक्खै पुरै।
ए,
तपाईँहरूले देख्दा केही देख्नु भएको छ आइपुग्दाखेरि?
हजुर
आइपुग्दाखेरि आगो लागिरहेको थियो कि अलि ढिलो आइपुग्नु भयो कि?
होइन, हामी आउँदा त आगो लागिरहेको थियो होइन, हामी आउँदा आगो लागिरहेको थियो,
आगो लागिरहेको थियो। ए,
हामी आएर आगो निभाएको, मान्छे जीवित थिएन, सबै मरिसकेको थियो।
तर मान्छे जीवित थिएन होइन?
पाँचजनाको शव निकालियो होइन यहाँबाट?
पाँचजना निकाल्यो सर।
क्षतविक्षत थियो होइन आन्द्रा भुँडी यता डढेको?
एकजनाको टाउको विहीन देख्यो सर।
ए।
चारजना चाहिँ, एकजनाको टाउको त्यहाँ हामी खोताले भेटेन, ऊ त्यहाँ लास्ट इन्जन भएको ठाउँमा इन्जनले चेप्या थियो।
ए। ए।
अनि खुट्टा पनि आधी जलेको, एउटा खुट्टा थियो, अनि टाउको भेटेन, टाउको हामी खोताले टाउको भेटेन।
अधिकांश जलेको थियो है। यो एयर डाइनेस्टीको हेलिकोप्टर दुर्घटनास्थल यहाँ माथि हो। तपाईँलाई भिडियो पनि हामीले देखायौँ। र यहाँको विशेषता भनेको मौसम छिनछिनमा परिवर्तन भइरहने, कुहिरो र तुवालो पटक पटक लागिरहने र अहिले पनि हुस्सु छ। काठमाडौँमा यति बेला चर्को घाम लागिरहेको छ भने यहाँ अहिले पानी पर्ला जस्तो यो बाक्लो कुहिरो लागिरहेको छ। र हेलिकोप्टर गोसाइकुण्डबाट ल्यान्ड हुने क्रममा यहाँबाट तल छ, यहाँबाट तल एउटा ल्यान्ड गर्ने ठाउँ बनाइएको छ, हेलिप्याड बनाइएको छ। र हेलिप्याडमा बस्नको लागि हेलिकोप्टर ल्यान्ड हुनको लागि नसकेर उचाइ लिएर काठमाडौँतर्फ लाग्दै गर्दाखेरि त्यसपछि यहाँ माथि डाँडोमा ठोकिएको अघि हामीले भिडियो पनि तपाईँलाई देखायौँ, त्यहाँ भत्किएको पङ्खाले र त्यसपछि ठोकिसकेपछि अनियन्त्रित भएर तल खोलामा जोतिएको दृश्य हामीले तपाईँलाई यो भिडियोमा देखाएका छौँ। र उद्धार र अहिले शवहरू सङ्कलन गरेर शव वाहन बोलाएर तल पठाउने तयारी भइरहेको छ। सुरक्षाकर्मीहरूले शव सङ्कलन गरेर यहाँ ल्याएका छन् र दुर्घटनास्थल जङ्गलको एउटा खाल्डोमा रहेको दृश्य तपाईँलाई हामीले यहीँ भिडियोमा देखाएका छौँ। त्यहाँ जाउँ, उ त्यो पर खिचौँ।
त्यति नजिक नभए माथिबाट गाली गर्दाखेरि सर, माथिबाट गाली गर्दा
त्यही हो, उहाँहरूको पनि ड्युटी हो होइन, गाली गर्नुहुन्छ, उनीहरूको नेतृत्वले गाली गर्नुहुन्छ। अलिक परबाट हिँडिहालौँ।
अहिलेको भाग नखिच, यहाँ बस्नु
म आफै आएको छु। हजुर,